नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कक्षा 10 सामाजिक अध्ययन विषयको एकाइ 1 लिएर आज उपस्थित भएको छु। एकाइ 1 को शीर्षक रहेको छ हामी र हाम्रो समाज। एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत चारवटा पाठहरू रहेका छन्। पाठ 1 सामाजिकीकरण, पाठ 2 हाम्रा पहिचान, पाठ 3 विविधतामा एकता, त्यसैगरी पाठ 4 हाम्रा राष्ट्रिय गौरव। यी चारवटै पाठको चाहिँ हामी अभ्यास, क्रियाकलाप र सिर्जना तथा सामुदायिक तथा परियोजना कार्यका सम्पूर्ण समाधानहरू लिएर उपस्थित भएका छौँ। यस एकाइबाट प्राप्त हुने सिकाइ उपलब्धि चाहिँ तीनवटा रहेका छन्। क, सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न। ख, हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता प्रवर्धन गर्न। ग, हाम्रा राष्ट्रिय गौरवको पहिचान र सम्मान गर्न। यी तीनवटा सिकाइ उपलब्धिहरू चाहिँ यस एकाइबाट अर्थात् यस एकाइमा रहेका चारवटा पाठहरूको अध्ययनबाट प्राप्त हुनेछन्। भिडियोमा अगाडि बढौँ। एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 1 सामाजिकीकरणबाट सुरु गरौँ। क्रियाकलाप अन्तर्गतको 1 नम्बरको समाधान रहेको छ भने यहाँ 2 नम्बरमा चाहिँ चित्र वा लेखका माध्यमबाट भनेको छ सामाजिकरणका गतिविधिहरू। तपाईँले चित्र बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ लेखको नमुना दिइएको छ 2 नम्बरको लागि। अब चाहिँ हामी यो 2 नम्बरको बाँकी भयो, 2 नम्बरकै बाँकी। अब चाहिँ अभ्यासको 1 नम्बर सामाजिकीकरण भनेको के हो? कुनै पनि व्यक्ति जन्मेपछि ऊ जैविक प्राणीका रूपमा मात्र रहेको हुन्छ। उसलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्बन गरिने आवश्यक पर्ने सम्पूर्ण प्रक्रिया नै सामाजिकीकरण हो। सामाजिक मूल्य, मान्यता, सिद्धान्त, आदर्श, व्यवहार लगायतका कुरा ग्रहण गर्दै समाजमा अन्तर्घुलन हुने र एउटा व्यक्तिबाट सामाजिक प्राणी बनाउने सम्पूर्ण प्रक्रिया नै सामाजिकीकरण हो। 2, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस्। सामाजिकीकरणको महत्त्व निम्न रहेको छ। व्यक्तिको व्यक्तित्व निर्माण विकास गर्न, सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउन, सामाजिक सिपको विकास गरी व्यावहारिक ज्ञान प्राप्त गर्न, अनुशासित, असल र गुणी हुने आधार प्रदान गर्न, प्रेम, सहयोग, सहकार्य, सहानुभूति, समानुभूति लगायतका मानवीय गुण र व्यवहार गर्न, सामाजिक मूल्य मान्यता, रीतिरिवाज र परम्पराको संरक्षण र सम्वर्धन गरी हस्तान्तरण गर्न, समाजमा शान्ति, सद्भाव र सहअस्तित्व कायम गर्न सामाजिकीकरणको महत्त्व रहेको छ। प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस्। सामाजिकीकरणका लागि मानिस मानिसका बीचमा विश्वास र अपनत्व आवश्यक पर्दछ। प्रेम र स्नेहले मानिस मानिसका बीचमा आत्मीयता प्रदान गर्दछ। यस्तो आत्मीयताले सद्भाव र सहकार्यका लागि आधारको काम गर्दछ। सद्भाव र सहकार्यले मानिसप्रति विश्वास बढाउँछ, अपनत्वको भावना विकास हुन्छ। मानिसलाई सामाजिक प्राणी बनाउन विश्वास र अपनत्व प्रदान गर्ने कार्य प्रेम र स्नेहले गर्दछ। यसरी प्रेम र स्नेहले सामाजिकीकरणमा सहयोग गर्छ। 4 नम्बरमा छ सामाजिकीकरणका माध्यम वा निकाय के के हुन्? तीमध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन? सामाजिकीकरणका माध्यम वा निकाय घर परिवार, विद्यालय, दौतरी, सांस्कृतिक गतिविधि, छिमेकी, स्थानीय सङ्घ संस्थाहरू, सहकारी, सञ्चारका साधन, हाट बजार। यीमध्ये मेरो विचारमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम घर परिवार हो, किनकि घर पहिलो पाठशाला हो। 5, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ? उदाहरणसहित प्रश्न पार्नुहोस्। यसको समाधान रहेको छ। त्यसै गरेर 6 नम्बर, तपाईँले आफ्नो छरछिमेकमा कस्ता सामाजिकीकरणका अभ्यास गर्नुभएको छ? ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन् लेख्नुहोस्। मैले यहाँ मेरो उदाहरण दिएको छु, तपाईँले आफ्नो लेख्न सक्नुहुन्छ। यसै गरी सामुदायिक कार्य अन्तर्गत छिमेकको कुनै एक घरका क्रियाकलाप अवलोकन गर्नुहोस् र तपाईँको परिवारमा भएका सामाजिकीकरणका अभ्याससँग तुलना गरी प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस्। छिमेकीको एक घरका क्रियाकलाप अध्ययन गरेर प्राप्त गरेका सामाजिकरणका अभ्यासलाई यहाँ मैले बुँदागत रूपमा उल्लेख गरेको छु। त्यसै गरी आफ्नो मेरो घर परिवारमा सामाजिकरण अभ्यासलाई पनि यहाँ बुँदागत रूपमा प्रस्तुत गरेको छु। अब चाहिँ हामी एकाइ 1 हामी र हाम्रो समाजको पाठ 2 हाम्रा पहिचान क्रियाकलापको 1 नम्बर, तपाईँले हाम्रा पहिचानको अध्ययन गरेको तथा आफ्नो सिकाइ र अनुभवका आधारमा निम्नलिखित तालिका पुरा गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। तालिका यहाँ पुरा गरिएको छ। 2 नम्बर, दैनिक पत्रिकाको लागि एउटा लेख तयार पार्नुहोस् भनेको छ। यहाँ लेखको नमुना दिइएको छ। लेखको नमुना। 4 नम्बरको प्रश्न र त्यसको समाधान रहेको छ यहाँ। भाषा आयोग 2078 ले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषालाई कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची यस प्रकार छ। क. राष्ट्रिय एकतालाई अझ मजबुत बनाउन सहयोग गर्ने, भाषाहरू संरक्षण र सम्वर्धन गर्न सकिने, अन्य भाषा तथा संस्कृतिको खोजी र संरक्षण सहज बन्ने, नागरिकहरूमा अपनत्वको भावना विकास हुने, बहुभाषिक राष्ट्रको स्वरूपले व्यवहारिकता पाउने। अभ्यासको 1 नम्बर, हाम्रा पहिचान के के हुन्? पहिचानको महत्त्व उल्लेख गर्नुहोस्। राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान र अपाङ्गता आदि हाम्रा पहिचान हुन्। पहिचानको महत्त्वलाई निम्न बुँदाका आधारमा स्पष्ट पार्न सकिन्छ। पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। यो स्वयंलाई चिनाउने र जीवन जिउने आधार हो। कर्तव्यबोध गराउँछ, अनुशासनमा रहन प्रेरित गर्छ। यसले राष्ट्रलाई विश्वसामु चिनाउने काम गर्छ, साथै राष्ट्रप्रति श्रद्धा भाव जागरण गर्दछ। आफ्नो मौलिक कला, संस्कृति र धर्मको संरक्षण तथा प्रवर्धन गर्दै यसको निरन्तरता र संरक्षण गर्न मार्ग प्रशस्त गर्दछ। 2 नम्बरमा पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रष्ट पार्नुहोस्। म नेपाली हुँ भनेर विश्वमा हामी सगर्व चिनाउने गर्छौँ। यो हाम्रो राष्ट्रिय पहिचान हो। नेपालमा सयौं जाति र भाषा रहेका छन्, सबै मिलेर बसेका छन्। म यो जातिको हुँ, मेरो भाषा यो हो भन्नु व्यक्तिको जातीय तथा भाषिक पहिचान हो। त्यस्तै धर्मसँग सम्बन्धित पहिचान धार्मिक पहिचान हो। महिला, पुरुष अनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक गरी तीन किसिम चाहिँ लैङ्गिक पहिचान हो। कसैको शारीरिक तथा मानसिक अवस्था र प्रकृतिको फरकपनामा आधारित पहिचान पनि हुन सक्छ। यो अपाङ्गता सम्बन्धी पहिचान हो। कुनै पनि व्यक्तिले आफूलाई चिनाउन यी र यस्तै विभिन्न आधारको प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ हामी के भन्न सक्छौँ भने पहिचान आफूलाई चिनाउने आधार हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ, आफ्ना धारणा प्रस्तुत गर्नुहोस्। यहाँ मैले मेरो धारणा राखेको छु, तपाईँको पनि धारणा लेख्न सक्नुहुन्छ। 4 नम्बर, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस्। यहाँ मैले मेरो स्थानीय तहको प्रस्तुत गरेको छु, तपाईँले आफ्नो स्थानीय तहको खोजी गरी प्रस्तुत गर्नुपर्ने हुन्छ। अब चाहिँ एकाएक हामी र हाम्रो समाज अन्तर्गतको पाठ 3 विविधतामा एकता क्रियाकलापको 1 नम्बर, नेपाली भाषा, जात जाति संस्कृतिको विविधतामा एकताको सन्देश दिने चित्रकला प्रतियोगिता कक्षामा सञ्चालन गर्नुहोस् र उत्कृष्ट चित्र बुलेटिन बोर्डमा टाँस गर्नुहोस्। अब यो शिक्षकको सहायताले कक्षाको नाममा गर्न सकिन्छ यो क्रियाकलाप। उत्तर लेखिरहनु यसको जरुरी पर्दैन। कस्ता चित्र बनाउने भन्ने सम्बन्धमा चाहिँ मैले अन्तिममा केही चित्रहरू नमुनाका रूपमा प्रस्तुत गर्नेछु। अहिले चाहिँ 2 नम्बरतर्फ लागौँ। विविधतामा एकता नेपालको पहिचान भन्ने शीर्षकमा एक वक्तृता तयार पार्नुहोस् भनेको छ। विविधतामा एकता नेपालको पहिचान वक्तृताको नमुना यहाँ मैले प्रस्तुत गरेको छु। यो सम्बोधन, विषय प्रवेश, त्यसै गरी यो अन्तिम 3 नम्बरमा नेपालको संविधानले संविधानले विविधतालाई एकतामा समेट्ने प्रयास सम्बन्धी के के व्यवस्था गरेको छ खोजी गरी लेख्नुहोस् भनेर चाहिँ मैले यहाँ केही खोजी गरेको छु। तपाईँले पनि यसै गरेर चाहिँ अन्य रहेका छन् भने खोजेर उल्लेख गर्न सक्नुहुन्छ। मैले यहाँ नमुनाका लागि मात्रै प्रस्तुत गरेको हुँ। 4 नम्बर, नेपालको विविधता र एकता विश्वकै नमुना मानिन्छ। यसको वर्तमान अभ्यास र थप सुधार गर्नु पक्षलाई तालिकामा पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ भौगोलिकको चाहिँ नमुनाका रूपमा दिएको हुनाले मैले यहाँ प्रस्तुत गरेन, पाठ्यपुस्तकबाट हेर्नुहोला। मैले यहाँ धार्मिक, भाषिक, जात जाति, सांस्कृतिकको चाहिँ यहाँ तालिकामा प्रस्तुत गरेको छु। विद्यमान अवस्था र अभ्यास, सुधार गर्नु पक्ष र तरिका रहेका छन्। अब चाहिँ अभ्यासतर्फ लागौँ। अभ्यासको 1 नम्बर, विविधतामा एकता नेपालको विशेषता भनेको के हो प्रश्न पार्नुहोस्। नेपाल भौगोलिक रूपमा मात्र नभएर धार्मिक, भाषिक तथा सांस्कृतिक रूपमै विभिन्नताले भरिएको मुलुक हो। यहाँ विभिन्न धर्म मान्ने मानिसहरू रहेका छन्, सयौं जाति र भाषाहरू रहेका छन्, तिनीहरूका आफ्नै मूल्य, मान्यता र प्रचलनहरू रहेका छन्। यो सानो मुलुकमा यति धेरै विविधता हुनु भनेको साँच्चै गौरवको कुरा हो। यति धेरै विविधताका बीचमा पनि यहाँ एक जाति र अर्को जाति, एक धर्म र अर्को धर्म, एक समुदाय र अर्को समुदायका बीचमा मेलमिलाप रहेको छ, सम्मान रहेको छ। यो नै विविधतामा एकता हो, जुन नेपालको विशेषता हो। नेपाल विविधताले भरिएको देश हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। नेपालमा हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन लगायतका विभिन्न धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। त्यस्तै यहाँ सयौं जातका मानिस बसोबास गर्छन् भने सयौं भाषा बोलिन्छन्। यहाँ प्रत्येक जातिको आफ्नै मूल्य, मान्यता, परम्परा र प्रचलन रहेका छन्। तराई, मधेस, पहाड र हिमाल जस्ता भौगोलिक विविधता पनि हाम्रो मुलुकमा रहेको छ। यस प्रकार भौगोलिक, धार्मिक, भाषिक, सांस्कृतिक जस्ता विभिन्न आधारमा नेपाल विविधताले भरिएको देश हो भन्ने हामी पुष्टि गर्न सक्दछौँ। 3 नम्बर, विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस्। विविधतामा एकताको महत्त्व बुँदागत रूपमा रहेको छ। राष्ट्रियताको भावनालाई मजबुत बनाउँछ, देशमा शान्ति र अमन चैन कायम हुन्छ, प्रत्येक स्थानमा मेलमिलापको वातावरण हुन्छ, सबै धर्म, संस्कृति, परम्परा र भाषाको समान रूपमा संरक्षण र सम्वर्धन हुन्छ, नागरिकहरूमा अपनत्वको भावना विकास हुन्छ। क्रियाकलाप 1 को लागि कस्ता खालका चित्र बनाउने त भन्दा यहाँ केही चित्रहरूको मैले नमुना प्रस्तुत गरेको छु। यहाँ यसरी विभिन्न किसिमका चित्रहरू चाहिँ हामी विविधतामा एकता झल्काउने खालका, राष्ट्रिय गौरव झल्काउने खालका यस्ता चित्रहरू चाहिँ हामी बनाएर चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ। एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत अब हामी पाठ 4 हाम्रा राष्ट्रिय गौरव, यो अन्तिम पाठ पनि हो। क्रियाकलापको 1 नम्बर दिएको चित्र अध्ययन गर्नुहोस्, यिनीहरूको नाम पत्ता लगाउनुहोस् र यिनीहरू किन राष्ट्रिय गौरव हुन् कारणहरू खोजी गरी प्रस्तुत गर्नुहोस् भनेको छ। चित्र पाठ्य पुस्तकबाटै अध्ययन गर्नुहोला, मैले यसको समाधान मात्रै प्रस्तुत गरेको। चित्र क पशुपतिनाथको मन्दिर हो भने चित्र ख जानकी मन्दिर हो। त्यसै गरेर 2 नम्बरमा रहेको प्रश्न क्रियाकलापको चाहिँ समाधान यहाँ प्रस्तुत गरेको छु मैले। अब चाहिँ अभ्यासको 1 नम्बर, राष्ट्रिय गौरव भनेको के हो? आत्मसम्मानको अनुभूतिलाई गौरव भनिन्छ। नेपाललाई विश्वमा चिनाउने चिनारी र नेपाली हुनुमा गौरव गर्ने इतिहास, संस्कृति, मूल्य मान्यता, सम्पदा र सम्मान गर्ने बानीलाई नै राष्ट्रिय गौरव भनिन्छ। लुम्बिनी, जानकी मन्दिर, सगरमाथा, नेपाली वीरता आदि यसका उदाहरण हुन्। 2, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। नेपालमा सयौं जाति रहेका छन्, सयौं भाषा रहेका छन्, विभिन्न मूल्य मान्यता र प्रचलन रहेका छन्। यहाँ थुप्रै जातिले थुप्रै चाडपर्व मनाउँछन्। रहनसहन, खानपिन, जन्मदा र मर्दाका प्रचलनहरू पनि फरक फरक रहेका छन्। यसको अर्थ नेपालमा धेरै संस्कृति रहेका छन्। तराई मधेसमा थारू र मिथिला संस्कृतिदेखि पहाड तथा हिमालसम्म तामाङ तथा मगर लगायतका थुप्रै संस्कृतिको मेलबाट नेपाली संस्कृतिको निर्माण भएको छ। तसर्थ नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। 3 नम्बर, मानव तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँको कुनै कार्यक्रममा तपाईँलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषयवस्तु प्रस्तुत गर्नुहुन्छ भनेको चाहिँ यहाँ त्यस्तो अवसर प्राप्त भएमा म चाहिँ शान्तिको देश, शान्तिका दूत बुद्धको देश सम्बन्धी विषयवस्तु प्रस्तुत गर्थेँ त्यसमा, हैन। विश्वको सर्वोच्च शिखर सगरमाथा सम्बन्धी विषयवस्तु प्रस्तुत, त्यस वेदका ज्ञाता वेदव्यासको जन्मभूमि, यहीँ बसेर उनले वेदको संरचना तयार पारेका हुनाले चाहिँ त्यो सम्बन्धी विषयवस्तु, जानकी र कलाकार अरनिको सम्बन्धी विषयवस्तु, नेपालको भौगोलिक विविधता सम्बन्धी विषयवस्तुहरू चाहिँ प्रस्तुत गरेर नेपालको गौरव बढाउने विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्थे। 4 नम्बर, हामी वीर नेपालीका सन्तति हौँ, कसैले हाम्रो मान मर्दन गरेमा त्यो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यो सँगसँगै यस एकाइ समाप्त भएको छ। अर्को इकाइ लिएर छिटै नै उपस्थित हुने नै छौँ। यो चाहिँ सामुदायिक कार्य अन्तर्गतको नमुनाका लागि प्रतिवेदन तयार पार्ने। यस पश्चात यो एकाइ समाप्त हुन्छ। चारवटा पाठहरूका सम्पूर्ण गतिविधिहरू समाप्त हुन्छन्। सबैलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र अन्य साथीहरूमाझ सेयर पनि गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गरेँ।